माननीय दामोदर पौडेल बैरागी, समय 7 मिनेट। त्यसपछि माननीय नागिना यादव।
सम्मान्य सभामुख महोदय, 28 दिनदेखि हजारौं शिक्षकहरू सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। उहाँहरूका मागहरू जायज छन् भनेर सरकारले त्यसलाई अपनत्व लिइसकेको मैले बुझेको छु र सरकारले आज भोलिमा ती समस्याहरू समाधान गर्ने र सम्झौतामा पुग्ने कुरा आभास मिलिरहेको छ, लगातार वार्ता भइरहेको छ। यसका लागि म सरकारलाई पनि र शिक्षक महासङ्घलाई पनि धन्यवाद भन्न चाहन्छु। र शिक्षकहरूको आन्दोलन शान्तिपूर्ण तरिकाले विभिन्न रचनात्मक ढङ्गले भइरहेको थियो। अस्ति 14 गते 81 घटना, 14 गते 81 घटना घट्यो। त्यो घटना हेर्दाखेरि के देखियो भने उकासेको पनि देखियो, उकासिएको पनि देखियो। त्यति मात्रै देखिएन सभामुख महोदय, हिजो त पूर्व प्रधानमन्त्रीको फोटो पनि देखियो। अब यसले पनि के देखाउँछ भने यहाँ चर्का चर्का कुरा गर्ने, त्यहाँ गएर उकास्ने, यो गरेको हो भन्ने देखियो। पूर्व प्रधानमन्त्रीहरूको नै तरिका चाहिँ राम्रो देखिएन। यसले गर्दाखेरि यो शिक्षक आन्दोलनलाई भड्काउने र शिक्षकका मागहरूलाई अन्त मोड्ने र माग पुरा नगर्ने को हो भन्ने कुरा छर्लङ्ग भएको छ। त्यसैले अहिलेको सरकारले शिक्षकहरूको माग पुरा गर्नेछ। सँगसँगै म शिक्षक महासङ्घका साथीहरू, सम्बद्ध शिक्षक सङ्गठनका साथीहरू, शिक्षक साथीहरू र सुरक्षाकर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले आफ्नो ठाउँबाट समयमा त अपनाउनु भयो र ठुलो दुर्घटना हुनबाट चाहिँ जोगाउनु भयो, जोगिनु भयो। नत्र भने ठुलै दुर्घटना गराउने गरी लगिएको भन्ने आभास चाहिँ हामीले पहिला पनि पाएका थियौँ र त्यो सूचनाका आधारमा हामीले हेर्दाखेरि पनि त्यो त्यस्तो देखिन्छ शिक्षकहरूमाथि। म जो शिक्षकहरू घाइते हुनुभएको छ, पत्रकार घाइते हुनुभएको छ, सुरक्षाकर्मीहरू घाइते हुनुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म। सँगसँगै हाम्रो अहिले हामीले चहल पहल गरिरहेको, हामी गतिशीलतामा हिँडिरहेको व्यवस्थाको नाम हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यहाँ केही साथीहरू राजतन्त्र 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 भनेको मैले सुन्छु। हाम्रा गाउँतिर एउटा भनाइ छ, जो गयो, जो मर्यो, जो सकियो उसको फेला पार्ने भनेको दोखालो मात्रै हो। यी दोखालो खोज्दै हिँड्ने साथीहरूप्रति मेरो दया पो जागेर आउन थाल्यो त। बडा चाहिँ तपाईँको चाहिँ टाउको उठाएर हामी हौँ राजतन्त्रवादी, हामी यसो गर्छौँ, हामी हौँ भनेको पनि सुनिन्छ भा। यस्ता कुराले कुनै अर्थ राख्दैन। यो दोखालो खोज्ने काम कसैले पनि नगरौँ साथी हो। सबैलाई म यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा पनि सुनियो, यो पोखराप्रति किन निर्मम हुन खोज्नु भएको छ? पोखरा अहिले भ्रमण वर्ष भनिएको छ, पर्यटकीय राजधानी भनेर भनिएको छ, सँगसँगै अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुन लागेको छ र विभिन्न देशहरूमा विभिन्न एयरलाइन्सहरू कम्पनीहरूसँग सरकारले सम्झौता गर्ने वातावरण बनाउँदै गइरहेको बेलामा फन्डा निकालेर फेरि तपाईँको चाहिँ कमिसन छ, भ्रष्टाचार छ, आयो त प्रतिवेदन। अङ्क त कमसेकम गोडेर हेर्न पर्यो, तथ्य हेरेर मात्रै बोल्न पर्यो। पूर्व मन्त्री भइसकेका मान्यज्यूहरू बोल्दा, पार्टीका अध्यक्षहरू बोल्दाखेरि त कमसेकम होसियारीपूर्वक बोल्न पर्यो, तथ्यमा आधारित भएर बोल्न पर्यो। यो कुरा चाहिँ राम्रो लागेन मलाई। त्यसैले हामीले यो कुरा ख्याल गर्नु पर्यो। सरकारका विरुद्ध खनिने होइन, केपी ओली नेतृत्वको पालामा भएका कामहरूको एकचोटि फर्केर हेरौँ न। हिजो केपी ओली नेतृत्वको सरकार हुँदा ती काम चालु थिए, सुरु भएका थिए र बिचमा ती ठप्प भए र फेरि केपी ओली आइसकेपछि ती कामहरू फेरि सुचारू भएका छन् र द्रुत गतिमा ती कामहरू अगाडि बढेका छन्। यदि त्यस्तो छ कि छैन भन्ने हजुरहरूलाई लाग्छ भने एकचोटि चाहिँ मुगलिन पोखरा हेर्नुहोस् त, एकचोटि चाहिँ मुगलिन काठमाडौँ एकचोटि गएर हेर्नुहोस् त माइक्रोमा थाहा हुन्छ। अस्ति भर्खरै मुगलिन पोखराको बाटो गड्याङ बड्याङ छ भनेर सुनिएको थियो, तर आज चाहिँ धेरै प्रगति भइसकेको छ।
मान्य सदस्य, समय सकियो।
त्यस्तै गरी सुरुङ मार्गहरू प्रगति भइसकेका छन्। त्यसै गरी बुटोल नारायणगढ खण्ड चाहिँ प्रगति भइरहेको छ। त्यसै गरी भैरवा पोखराको बाटो चाहिँ प्रगति भइरहेको छ।
यस्तो बेलामा भ्रम फिजाउने हिसाबले जुन कुरा गरिएको छ, यो भ्रमप्रति सबै सचेत हुन र भ्रम नफिजाउनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
र म अन्तिममा के भन्न चाहन्छु भने नेपाल सरकारको म ध्यान आकर्षण के गराउन चाहन्छु भने अधुरा रहेका योजनाहरू पुरा गर्ने गरी नीति, कार्यक्रम र बजेट आओस्। र म त पीडित छु, मेरो क्षेत्रमा एउटा भत्केको पुल भन्ने अहिले चाहिँ बडो भाइरल भएको छ। यो भत्केको पुल छिटो बनाइदिएदेखि अलि सजिलो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। केही विपदका योजनाहरू पनि मैले पेश गरेको छु, त्यतातर्फ पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। र पोखरामा 5000 क्षमताको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको आवश्यकता छ। यही नीति, कार्यक्रम र बजेट मार्फत त्यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र प्रस्तावित होस्। र पोखराले अगाडि बढाएको अहिले त त्यो भनेको पनि छ, त्यसको ठेक्कामा नलगाएको हुनाले ढिलो भएको छ।
मान्य सदस्य, समय सकियो।
पोखरा 9मा रहेको प्रदर्शनी केन्द्रलाई प्रस्ताव गरिएको थियो।